प्रतिनिधिहरू परे
जनसमुदाय
जनसमुदाय रे, अझ ढुङ्गा माटो इँटा
भ्लग बनाउने चस्मा याद आउँछ फेरि। ए भगवान्।
के याद आउँछ अरे मलाई यो छेउछाउको अपार्टमेन्टहरू यति राम्रो लाग्छ कि गाइज। ल ठिक छ नि। हेलो एभ्रिवान, लास्टै नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my another vlog. आज चाहिँ मेरो छुट्टीको दिन परेको छ होइन, सो त्यही भएर हल्का बाहिरतिर यसो घुमघाम मुड फ्रेस गरौँ भनेर जान लागेकी छु होइन। खानासाना खाइयो, आज चाहिँ चाँडै खाना खाएको किनभने आज छुट्टीको दिन पनि, अरू बेला त बिहान 4:30 बजे उठेर 5 बजीतिर त यहाँ घरबाट निस्किनु पर्ने हुन्छ काममा। सो आज चाहिँ अनि घरमै भएको भएर दुवैजना मिलेर खानासाना बनायौँ। खाना खाएर चाहिँ अब बाहिरतिर यसो फ्रेस हुन जाऊँ न त, कति घर बसिरहनु बिचरा। अरू बेला पनि उहाँ एक्लै घरमै हुनुहुन्छ अनि म चाहिँ कामतिर हुन्छु, उहाँ एक्लै घरमा हुन्छ। अनि त्यही भएर आज चाहिँ बाहिरतिर फ्रेस हुनको लागि निस्किँदैछु गाइस। Let's see. भाइ हामी गयौँ। खै त खै हल्लो गरिसक्यो खै।
हेलो,
हाई ल साथीहरू, हामी निस्केको दुवैजना पुरा एउटै कलरको ज्याकेट लगाएर। यता चाहिँ जाडो छ साथीहरू, एकदमै चिसो छ होइन। सो चिसो रहेको छ यता चाहिँ एकदमै।
यो कति चिसो हावा छ,
ओ चिसो हावा चलेको छ त सानो। सो एकदमै चिसो छ नेपालतिर चाहिँ पुरा घाम गर्मी भएर पातलो टी सर्ट लगाएर हिँडिरहेको छौँ हामी भन्नुहुन्छ। यता चाहिँ लास्टै चिसो छ गाइज। सो हामी चाहिँ यति बेलासम्म बाक्लो ज्याकेट लगाएर हिँडिरहेको छौँ होइन।
लास्ट चिसो हौ।
चिसो छ है सानो, के गर्नु। सटरडे सन्डे त पुरै सुनसानै हुन्छ रोड,
सबै गाडी थन्काएर,
सुनसान। हजुर पार्किङ यही हो यतातिरको।
सबै गाडी थन्काएर।
ल हेर्नुहोस् त, पार्किङ यही हो, बाटो बाटोमा गाडी राखेको छ, यही हो पार्किङ।
यहाँ त्यही पनि एक्सिडेन्ट हुँदैन,
हुँदैन यहाँ त
जतिसुकै भयो भने एक्सिडेन्ट हुँदैन, सानो गल्ली भयो भने एक्सिडेन्ट हुँदैन।
हो नि है त्यो चाहिँ।
अचम्म
सो गाइज हामी निस्केको है। के यहाँ
यहाँको मान्छे रुल्समा हिँड्छ क्या, रुल्सलाई फलो गर्छ कि।
सही बात, सही बात।
नेपालको मान्छेले बललाई फलो गर्छ।
हजुरले ब्याङ्क कार्ड ल्याइसक्यो के अरे? सरी ब्याङ्क कार्ड भन्न आयो के अरे, बस कार्ड ल्याइसक्यो हो? खोइ बस कार्ड, अहिले बस चढ्नुपर्छ है।
बस काटेर ल्याएन कि यो
बस कार्ड ल्याउनु भएन? लिएर आइस। ए छ। मैले चाहिँ ल्याइनँ सानो, मैले चाहिँ ल्याइनँ।
कहाँ छ,
उसमा छ के अरे ब्यागमा छ
कुन ब्यागमा?
त्यो, मैले उता खाना लाने ब्यागको पछाडि लिएर आइज ल। म यहीँ बसिरहेको हुन्छु। ओके
भ्लग बनाउने चस्मा याद आउँछ फेरि। ए भगवान्,
के याद आउँछ अरे?
चस्मा
ल हेर्नुहोस् त गाइज, हामी चाहिँ पानी परेर बिजोग भएर बसिरहेछौँ नि, हो कि नै भन्थ्यो त। बस स्टेसनभित्र बसिरहेछौँ हामी चाहिँ पानी परेर होइन।
एकदम जाडो, पानीको लहर,
होइन छिनछिनमै मौसम चेन्ज हुन्छ हो यहाँको त, खै के हो के हो, लास्टै झ्याउ लाग्ने होइन त।
के हो के हो, पानीले तनाव दियो पानीले।
सो गाइज हामी चाहिँ दुईजना यसरी बसिरहेछौँ, के गर्नु अब पानी परेको छ, एकछिन पानी रहेपछि निस्किनु पर्ला। लास्टै बिजोग भयो गाइज।
अलि पातलो भयो, पानी पातलो भयो।
हो जाने हो, बादल छ हेरौँ न। आज त खासै पानी देखाएको थिएन त सानो,
ए हाम्रो कपडा त स्वाइँ स्वाइँ, कपडा त स्वाइँ।
टिपिदिन्छन् होला।
बल भएन भने बेलुका आएर फेरि वासिङमा हाल्नु, त्यो सुकाउनेमा लानुपर्छ।
सो गाइज अब चाहिँ निस्केको हामी पानी जाउँला नि त, के छ र साथीहरू। यस्तै छ, बिजोग छ यहाँ हेर्नुहोस्, मौसम एकै छिनछिनमा परिवर्तन हुन्छ होइन। अघि भर्खरै घाम लागेको थियो, घाम लाग्यो अब जाउँ भनेर निस्किएको, पानी परिहाल्यो, फेरि बाटोमा यसरी ओत लाएर बसिरहेछौँ हामी चाहिँ। कति राम्रो डिजाइनको घर छ सानो यो, यस्तै खालको घर बनाउने हो नि त हामी पनि, हुन्छ। राम्रो छ है, चिटिक्क परेको।
नेपालमा यो घर त नराम्रो देख्छ।
चारैतिर कम्पाउन्ड घेरेर चट्ट यस्तै यस्तै घरहरू।
यहाँ सबै घर यस्तै भएको भए राम्रो है।
Let's see. ल जाउँ सानो, पानी पर्यो कि बसमा जाने? बस त छैन छन त, जाने हो, हिँड्दै जाऊँ। सो गाइज निस्किएको, पानी रह्यो एकैछिनमा फेरि पानी परिहाल्छ। पानी परेपछि फेरि अलिकति माथि गएर कतै ओत लाग्नुपर्छ। सो हामी चाहिँ निस्केको गाइज, यस्तो छ चिसो चिसो मौसममा हामी दुईजना यसरी हिँडिरहेछौँ गाइज। मलाई यो छेउछाउ अपार्टमेन्टहरू यति राम्रो लाग्छ कि गाइज, ल हेर्नुहोस् त यति राम्रो छ यतातिर, सधैँ यतै मात्रै बसौँ जस्तो लाग्छ, के गर्नु।
आफ्नो घर छैन होइन, आफ्नो घर छैन, के गर्नु। तर कति राम्रो मिलाएको छ है सानो यो पुरो अपार्टमेन्ट हेर्नु न, यतातिरको कि एकै नाचको चाहिँ यता
एक नाचको कम्पनीले बनाएर फ्ल्याटमा बेचे हो कि के हो?
अँ त्यस्तै हो, यस्तै हुन्छ, यस्तै छ भने उता कोलोनी कि के भन्छ अरे नेपालतिर कि होइन, अपार्टमेन्टहरू सेम यस्तै छ नि।
अपार्टमेन्ट।
कुन ठाउँतिर छ प्रायः सानो?
ए थुप्रो ठाउँमा छ, टोखातिर छ, अब भैँसबारीतिर छ, अनि सानेपातिर छ, किर्तिपुरतिर छ, सीता बाहिरतिर छ,
अनि ओके जताततै छ है। के त्यहाँ पनि सरकारले बनाएर राख्ने हो र के के हो?
होइन व्यक्तिको कम्पनीले
ए व्यक्तिको, तर एउटै डिजाइनको बनाउनु पर्ने, नक्सा पास त्यस्तै हो?
हो
ए नक्सा पास गरेपछि मात्र बनाउनु पर्ने होइन बनाएर?
फ्ल्याट बेच्ने हो, त्यहीँको सिस्टमले गरेर।
त्यही त नि, सेम यस्तै बनाएको रहेछ कि। पात सुकेर यस्तो भएको रुखहरू अहिले चाहिँ हल्का हरियाली भएको रहेछ। ल हेर्नुहोस् त गाइज,
पानी त्यसमा सबै बनाउँछ है,
कताबाट जान्छ पानी यतातिरको भन्नुहुन्थ्यो। ल हेर्नुहोस् त, अहिलेको अहिले घाम लाग्यो फेरि, मौसम अघि यस्तो छ कि मौसम के भन्नु,
फेरि घाम टडक लाग्यो हो, के कत्रो पानी पऱ्यो, फेरि भयो, फेरि बादल एउटा आयो भने पानी परिहाल्छ,
लाग्यो लाग्यो। अँ 20% मात्रै पानी छ कि, धेरै छ त छैन। तर भोलिबाट छ फेरि पुरा घाम, एक हप्तासम्म घाम छ भोलिबाट।
चर्को चर्को घाम।
मेरो सानो यहाँ हिँडिरहनु भएको छ, यस्तो गर्मी छ, घाम लागेको छ, तर एकदमै चिसो हावा चलेको होइन सानो? खोइ हो यो भनिदिएको हो कि नै? सो एकदम चिसो छ। सो हामी चाहिँ गाइज पुग्न लाग्यौँ ठाउँमा। अब हल्का काम छ त्यहाँ, सकाएर चाहिँ हामी निस्किन्छौँ, सपिङ गर्नुपर्ने छ होइन। आज रहेको छ सटरडे, सटरडे चाहिँ सपिङ गरिराख्नु पऱ्यो, अनि भोलि सन्डे पुरा फ्री भएर घुम्न पाइन्छ कि। सो आज चाहिँ हाम्रो कामभन्दा पनि हल्का मुड फ्रेस गरौँ र हल्का काम पनि छ भनेर, अनि सपिङ पनि हल्का फुल्का खानेकुराहरू किनौँ भनेर निस्केको। पानी परेर चाहिँ अघि बाटोतिर बस्न पऱ्यो, ओत्लाउनु पऱ्यो। अहिले चाहिँ ठिक छ, मौसम एकदमै घाम लागिरहेछ। सो के भन्ने रे, के भन्ने रे भन्छ त, अलि ठुलो सरले भन्छ त,
नेता मान्छे नेता नेता भाषा बोल्छ।
अलि ठुलो सरले भन्ने न, आदरणीय के अरे भन्छ न खै।
यहाँ उपस्थित सम्पूर्ण
जनप्रतिनिधिहरूलाई
ढुङ्गा माटो इँटा बालुवा बाटो पिच रुख बिरुवा सम्पूर्णलाई आज म यहाँ दुई शब्द बोल्ने अवसर दिएकोमा
हृदयदेखि नै नमन गर्न चाहन्छु। ए भगवान्, के के हो के के हल्का भ्लगमा केही बोल्नुहोस् त भनेको त आदरणीय जनप्रतिनिधिहरू पऱ्यो,
जनसमुदाय
जनसमुदाय रे, अझ ढुङ्गा माटो इँटा रे। कमेडी गर्नुहुन्छ यार।
कता कता
यताबाट गाह्रो छ घाम फेरि पानी पर्नु पाएन न।
पानी फेरि आएछ।
कस्तो चिसो हावा चलेर टाउको दुख्ला जस्तो पो भयो मलाई त। हजुर
गेम
बेम भिन्दो ठाउँको नाम होला केही होला नि। सो गाइज हामी पुग्न लागेका छौँ। अब चिसो हावाले गर्दाखेरि चाहिँ लास्ट टाउको दुख्ला जस्तो भयो गाइज मलाई चाहिँ। पुरा थकित मुद्रामा मेरो हिरो। त हेर्नुहोस् त गाइज, एकैछिन पनि हिँड्न सक्नुहुन्न, यस्तो हुन्छ बिचरा।
सेकेन्ड सेकेन्डमा बाइक हिँड्नुपर्ने मान्छेलाई अब यहाँ एक्सर्साइज गर्दाखेरि अब
लास्टै गाह्रो भयो है, तर एक्सर्साइज हुन्छ नि त थाहा हजुरलाई। बाइकमा भन्दाखेरि पैदलमा एकदम हेल्दी हो। साथीहरू हाम्रो काम चाहिँ उ त्यहाँ रहेको छ, त्यो देख्नु भएछ नि कति राम्रो अपार्टमेन्ट हो, त्यही छ हाम्रो काम चाहिँ। हल्का काम परेर यता आएको, यो काम सकिसकेपछि चाहिँ हामी फर्किन्छौँ गाई। कति राम्रो छ है, मन पर्यो हजुरलाई? हैसे बल गर हैसे, एकदम राम्रोसँग गर्नु ल सानो, ल उठेर गर्नु न, ए बसेर गर्ने हो?
बसै गर्ने भने
ल ठिक छ ठिक छ, ल गर्नु गर्नु गर्नु, एकदम बल लाएर गर्नुहोस्, बल लाएर हो।
आफ्नो आफ्नो शरीरलाई उचाल्ने हो नि यो त।
ल ठिक छ ठिक छ, गर्नु गर्नु गर्नु। थाक्नु भएको छैन नि। ल हेर्नुहोस् त गाइज, मेरो सानो पुरा एक्सर्साइज।
किन गाह्रो भयो?
यो गल्छ नि, यो हामी माथि चढ्छौँ नि, यो यही हो कि यो हो नि।
हजुर हो, ल ठिक छ, ठिक छ, गर्नुहोस्। ठिक छ नि, ठिक छ नि, ठिक छ नि। ल हेर्नुहोस् गाइज, ल केही भन्नु छ अब? अब पुरा स्लिम हुने भयो, यो पेट सेट कता पुग्ने भयो थाहै छैन अब त पुरा।
यो पाखुराको हो, पाखुराको।
पाखुराको यो मात्र,
अनि यो चाहिँ के हो? यो चाहिँ साइकल।
यो चाहिँ खुट्टाको। पुरा एक्सर्साइज गरेर केही छैन मेरो सानो। ल हेर्नुहोस् त गाइज, ल पुरा गर्नु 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 हो। अब पुरा स्लिम हुने भयो मेरो सानो। अब नेपाल पुग्नुहुन्छ उहाँ एकैछिनमा। ल हेर्नुहोस् त गाइज, यसरी होला कि यसरी, यो यसरी, यो चाहिँ उसको लागि होला होइन, यो आर्मको लागि होला होइन। यो ल गर्छु त ल, मसाजको लागि अलिक बेसन गर्छु। पुरा बडी राम्रो हुनपर्छ। त्यो उल्टो भयो सानो, उल्टो, यसरी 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 गर्छु। बेस गर्नु,
यहाँ देखाएर चाहिँ यो के भने यो
यसरी गरे त यसरी उल्टो गर्छ न, यसरी यसरी त उल्टो भइहाल्यो नि।
यस्तो कि यस्तो यस्तो कि यस्तो कि यहाँ
खेल्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ एकदमै पुरा। यो चाहिँ मसलहरू होइन, मसल्सहरू पुरै
सिधा सिधा यो हात मिल्नु पर्छ।
हो। भह कस्तो गल्दो रहेछ क्या हात हो। यसो गर्ने, यसो गर्ने, यता यताबाट यता, यताबाट यता, हो त्यसरी बेस गर्न। अब झन् स्लिम हुने भयो हजुर। हो त्यसरी।
ए कम्मर रहेछ यो त,
त्यो कम्मरको सानो यो खेलेर एकछिनपछि त्यो भुइँमा खुट्टा टेक्नै सकिँदैन नि। अलिक बेस गरेर गर्छ
योभन्दा बढी कहाँ गयो त?
सक्नुहुन्न? ओ लड्नु होला है फेरि, बेसर समात्नु। एक्सर्साइज हुँदैछ यहाँ चाहिँ गाइज।
यहाँ ठिक रहेछ।
यो चाहिँ ठिक लाग्यो।
यहाँ त्यहाँबाट यहाँ मुनि गयो अनि एक साइड
उहाँ पनि छ नि नजिक, अहिले म हजुरलाई देखाउँछु।
कहाँ
त्यहाँ गएछु ल सधैँ बिहान बिहान। अब खुट्टा टेक्नै सकिन्न, गाह्रो हुन्छ एक दिन, रिङ्गटा लाग्छ हौ।
ओ ओ
3, 4, 5, 6, 7, 8, 9, 10। भयो भयो, सकिन्न, गाह्रो हुन्छ। ल भयो। ल गाइज, यो चाहिँ रहेको छ सामाको प्राय चाहिँ रहेको छ लामो पुल, यहाँ देख्न सक्नुहुन्छ। त्यो पुलबाट चाहिँ पुल उहाँ लिस्बन जान्छ बस होइन। बस चाहिँ यो लिस्बन पुलको बाटो भएर लिस्बन जान्छ। पारिपट्टि रहेको छ लिस्बन होइन, यो पुरै देख्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ समुद्र। हामी चाहिँ यहाँ हावा खान आएको, हावा पुरा उडाउला जस्तो भएको छ गाइज, यति धेरै हावा चलाएको छ कि के भन्नु। सो हामी चाहिँ एकैछिन यतातिर घुमघाम गऱ्यौँ, अब फर्किन लाग्छौँ। सो फर्किन्छौँ साथीहरू, लास्टै चिसो हावा चलेको छ आज, सकिन्न, टाउको दुख्ला जस्तो भएको छ। सो फर्किन्छौँ गाइज हामी चाहिँ। अब लिस्बन वारीबाटै हेऱ्यो पुरा बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ। यहाँ त भरै छैन, एकैछिन छिनमै पानी पर्छ। सो साथीहरू हामी चाहिँ यहाँ काम भ्याएर यता सपिङ मलतिर छिरेका छौँ, हल्का सपिङ गर्न पर्यो भनेर।
च्याउ लाने यो खाने कि भनेर
कुन चाहिँ च्याउ? च्याउ लाने? त्यो चाहिँ खासै राम्रो लाग्दैन मलाई, लाने भए लैजाऊ।
अरू खालको च्याउ त यहाँ नपाउने,
हामी चाहिँ यहाँ हल्का सब्जीहरू लिन लाग्छौँ साथीहरू, देख्न सक्नुहुनेछ यस्तै छ। कस्तो खालको च्याउ? कस्तो च्याउ भन्नुभयो? कस्तो खालको च्याउ?
अरू खालको च्याउ नपाउने
जाऊँ न त हेरौँ यता। सो यस्तो छ गाइस। माछा लाने हो? टुना माछा? टुना माछा लाने?
के अरे
टुना माछा लाने हो?
नलाने।
नलाने? खानालाई कस्तो घिन लाग्छ भने यो छ नि, यो
ए त्यो त फेरि के गर्न जाने बनाउँछु भने
अक्टोपस कि यो होइन, एकचोटि उता ए पुरै गनाउने कि किचन सबै गनाउने। सो साथीहरू हामी चाहिँ सपिङ गरेर निस्क्यौँ होइन, बाहिर पानी परिरहेछ, कसरी जाने हो, भिज्दै जाने यत्रो पानीमा?
ठुलो पानी
आमा कत्रो ठुलो पानी परेको, बाफ्रे। एकछिन बस्नेहरू सानो,
पानी आउनु थाल्यो।
ठुलो पानी परिरहेछ। ए रहन्छ होला यो पानी त, हिँड्दै जाऊँ। सो हामीले चाहिँ हल्का सामान किनेर जाँदैछौँ साथीहरू। आजको दिन चाहिँ हाम्रो यस्तो रह्यो, घुमघाम चारैतिर घुमघाम गऱ्यौँ आज चाहिँ। सो शनिबार यसरी मनायौँ हामीले चाहिँ यता यता। So guys थकित भयो? थाक्नुभयो?
के थाहा पानी खाइने, पानी
थाक्नु भएन? पानी पिउने यहाँ राख्नु। यो मौसम पानी निकाल्दैन, पानी निकाल्दिनँ, कस्तो प्यास लागेर।
आयो फेरि।
पिउन पिउन हजुर, पिउनु, बिस्तारै पिउनु। यहाँ है, उतानिर उता लाग्नु पर्ला फेरि। त्यो भगवान्, पानीको भरै छैन हौ, के भन्नु। बिजोग बनाउँछ हौ साथीहरू कहिलेकाहीँ त। घरबाट निस्किँदाखेरि मौसम कस्तो क्लियर भएको हुन्छ, बाहिर निक्लेर 5 मिनट हुन पाएको छैन, पानी परेर बिजोग हुन्छ बिजोग। मौसमको भर नभएको देख्दाखेरि त यस्तो झ्याउ लाग्छ नि कहिलेकाहीँ त, के भन्नु, घाम लागिरहेछ यता एकैछिनमा पानी पर्ने भनेको। सो साथीहरू अब घर गएर फ्रेस होइन्छ। आजको दिन चाहिँ हाम्रो हल्का घुमघाम हल्का सपिङ गर्दै बित्यो। सो यस्तै रह्यो। हजुरहरूलाई चाहिँ हल्का भ्लग बनाएर फ्रेस बनाऊँ भनेर। आजको दिन मस्त रह्यो, व्यस्त रह्यो, पानीले पनि भिज्यो, बिजोग बिजोग भन्दा पनि हुन्छ। सो यस्तै रह्यो साथीहरू। अब फ्रेस हुन पऱ्यो एकैछिन। एकदमै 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 थकित मुद्रामा हामी एकैछिन लाग्यो।
हेलो, यहाँ फेरि अर्को सरको ब्लग उहाँ ब्लगमा ब्लग
ए टिकटक बनाउनु लाग्यो, टिकटक बनाउनु लाग्यो। सो ओके छ त, हामी आइपुग्यौँ साथीहरू। अब मजाले फ्रेस होइन्छ होइन। टिकटक बनाएको, ल बनाऊ बनाऊ। घुमघाम मस्त व्यस्त यस्तै छ साथीहरू। सो हजुरहरूलाई चाहिँ मेरो ब्लग कस्तो लागिरहेको छ प्रतिक्रिया दिनु नबिर्सिनु होला साथीहरू। हामी चाहिँ आज एउटा सानो काम परेर गएको थिएँ, काम पनि बन्यो होइन, भेटघाट पनि भयो, एकछिन गफगाफ गऱ्यो अनि पार्कतिर बसेर एकैछिन रमाइलो पनि गऱ्यौँ। त्यहाँबाट फर्केर सरसामान किनेर हामी चाहिँ घर आइपुगिसकेका छौँ। घर आउँदा पानीले पिटेर ओ my God भन्नुहुन्छ भने यति साह्रो के भनौँ कि फर्स्टै बिजोग भयो। सो हजुरहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेको छ साथीहरू, सो कमेन्ट गर्न नबिर्सिनु होला। मुक्तन चाहिँ बिदा हुन चाहन्छु, फेरि अर्को न्यू भ्लगमा भेट्ने नै छौँ। आजको लागि चाहिँ bye bye everyone, see you next vlog.